पहिला बाबाले मम्मीलाई कति धेरै पिट्नुहुन्थ्यो।
उम्, हजुर।
अनि हामीलाई भात अहिले पस्किन्छु भन्दा फेरि नपस्केको मम्मीले।
ल बिस्तारै भन्नुहोस्। उम्,
अनि त्यसपछि त्यही निउमा अनि झगडा परेको।
उम्,
अनि हामी अस्ति पानी खान्छौँ भनेर उ गरेको, जगमा मुतेर राखे रहेछ बाबाले, राखे रहेछ, जगमा मुतेर राख्नु भएको रहेछ।
हजुर। कसले? बाबाले के गर्नुभयो अरे?
त्यो मैले चाहिँ निली, मम्मीले चाहिँ ओकालेको त।
पानी खाने भाँडोमा पिसाब फेरेको रहेछ।
सौता ल्याइसकेपछि कुरो गरे हो क्या उसले।
कहिलेको कुरा यो?
पोहोरकै कुरा हो, पोहोरकै कुरा हो।
तपाईँले पानी खान लागेको पानीको भाँडोमा पिसाब फेरेर राखेको रहेछ बुवाले, आफ्नै बुवाले। किन राखेको रहेछ?
मेरो रिसले जसरी पनि मलाई निकाल्नको लागि हो।
हजुर। ए तपाईँहरूसँगै
उसले अर्को ल्यायो, अर्को ल्याइसकेपछि त्यस्तो गरे हो।
तपाईँलाई निकाल्नलाई खान लागेको पानीमा फोहोर गरेर होइन पिसाब फेरेर राखिदिएको रहेछ।
हजुर,
खानुभयो त्यो पानी?
खाएको हो। मैले चाहिँ मुखमा हालेर ओकालो, उसले चाहिँ निल्यो, त्यही नै भयो।
अनि गाली गर्नु भएन बालाई, किन यस्तो खाने भाँडामा चाहिँ सु गरेको भनेर?
अनि मैले गाली गरेँ, गाली गरेपछि अब मेरो हात भाँचिदिने, तिक्रा हात भाँचिदिने, तिक्रा भाँचिदिने गरेँ होइन।
यता बस न नाना, यता बस त, बस बस।
अब गरिसकेपछि अनि अब केही सिप लागेन, बाउ मुद्दा केस अब चलाएँ होइन।
अँ अँ
अब चलाउनु त चलाएँ, चलाइदिएपछि भागिदियो।
अनि तपाईँले त्यस्तो भन्दा हात खुट्टै भाँचिदिएको तपाईँको?
मेरो तिक्रा पनि भाँचिदिएको थियो।
अँ।
असारको 15 गते मेरो तिक्रा भाँचिदियो।
सबैलाई नमस्ते, मेरो नाम कृष्ण, टुकी नेपाल हेर्दै हुनुहुन्छ। यति बेला म बालाजु आइपुगेको छु र बालाजुमा एकजना दिदीले मलाई फोन गर्नुभएको थियो, एकदमै समस्या छ भनेर, र साह्रै समस्या छ भनेर भन्नुभयो होइन। फोनमा त त्यति भन्नु भएन तपाईँले। के पर्यो दिदीलाई भन्नुहोस् त,
मेरो चाहिँ अब अर्थोभन्दा पनि बुढोले अर्को, मेरो नाम ईश्वरी रोक्का र मेरो चाहिँ तिनवटा बच्चा छ होइन।
तपाईँको नाम के हो? हजुर हजुर।
उसले अर्को बुढी लिएर हिँडेको छ। मलाई समूहबाट धेरै टर्चर आएको छ होइन।
ए हजुर, बुढाबुढीको केस पो हो तपाईँको?
हजुर हजुर।
समस्या पर्यो, कोठा भाडा तिर्न पाइनँ भनेर भन्दै हुनु।
अनि कोठा भाडा नि तिर्न नपाउने, अब त्यहाँ भने टाइममा काम पनि नहुने होइन। कोही दिन बच्चाले खान पाउने, कोही दिन खान नपाउने। ऊ राम्रोसँग आएर म ऋण तिर्छु, यताउति गर्छु भनेर भनिदिएर उसले ऋण तिर्ने होइन, गर्दैदेखि त्यही नै राम्रो थियो। र अनि अब उसले त ल अर्काको बुढी बोकेर हिँडेको छ, मेरो बच्चाको बिचाली भइरहेको छ अहिलेसम्म, राम्रोसँग पढ्न।
कतिवटा बच्चा हो तपाईँको?
मेरो तिनवटा, हजुर, दुईवटा छोरी एउटा छोरा, एउटा छोरा मऱ्यो, चाँडा थियो, 16 वर्ष छोरो खसेको।
तिनवटा बच्चा, दुईवटा छोरी तपाईँकै हो होइन त? हजुर हजुर। छोरा चाहिँ अहिले ए हजुर, चारवटा जन्मिनु भएको थियो। हजुर हजुर।
त्यही छोरो खसेपछि उसले अर्काको बुढी नै बोकेर ल्याएर अहिले अन्तै लिएर बसेको छ। यो ठाउँमा छ भन्ने उसले मलाई भन्दा नि भनेको छैन।
हजुर।
र उसको गाउँको मान्छेले पनि अहिले यो ठाउँमा कोही कोही एक दुईजनालाई फोन गर्ला, नत्र भने कसैलाई फोन गरेर भनेको पनि छैन।
गाउँ चाहिँ कहाँ हो तपाईँहरूको?
मेरो नकोट 2 पिपल।
नुवाकोटबाट आउनुभएको है।
हजुर,
के काम गर्नुहुन्छ हजुर यता?
म अहिले यता रङको काम गर्छु।
रङको काम गर्नुहुन्छ।
हजुर, सानो छोरी अहिले 7 वर्षलाई, ठुलो नानी अहिले 11।
छोरी कति वर्ष भयो त सानो छोरी? अनि ठुलो छोरी? ठुलो नानी 11 वर्ष।
हजुर, यिनीहरूले अहिले पढिरहन्।
पढाएको छन् छैन यिनीहरूले? पढिरहेको छ। छोराले चाहिँ नपढ्दो रहेछ होइन?
छोराले चाहिँ अब बाउ चाहिँ बुढी ल्याएर हिँडेदेखिको उसले पढ्नै छोडिदियो।
ऊ बिग्रेर हिँड्यो भने त अघि मैले पढ्छ भनेर सोधेको मानेन, उसले बोल्न नखोज्दो रहेछ, तपाईँलाई नै झर्की फर्की गर्दो रहेछ।
ऊ बोल्दैन, त्यस्तै हो। समूहको मान्छेले छाडा नि बोल्ने भन्दा पनि अब के के हो के के हो अब छोरोको विषयमा त।
छाडा पनि बोल्छ तपाईँलाई? हजुर, मलाई हेरेर कुरा गर्नु न है, उता नहेर्नुहोस्, मलाई हेरेर कुरा गर्नुहोस् है।
र अनि यो ऋण मामला चाहिँ होइन, म आएर यसरी तिर्छु भनेर यो 4-5 लाख रुपियाँ ऋण तिरेर म तिर्छु भनेर त्यति तिर्दिएर मलाई बदनामी नगराइदे होइन। र अब
तपाईँको समस्या के हो त्यो पहिले खुलेर भन्नुहोस् न।
सबैदेखि फेरिदेखि
म सुरुदेखि भन्नु, के हो समस्या चाहिँ के हो तपाईँको?
समस्या चाहिँ अब त्यही हो, पैसा हुँदैन, कोही दिन खान पाइँदैन, कोही दिन भोकै बसिन्छ, कोही दिन अब मान्छेको अगाडि हाँस्दै नि हिँड्ने होइन।
हजुर हजुर
भित्रभित्र कति रोएर बसेको छ त मलाई नै थाहा छ। ऊ त खुसी भएर बस्या होला होइन।
हजुर हजुर। तपाईँको समस्या भने तपाईँको श्रीमानले अर्को श्रीमती भगाउनु भएको छ होइन?
हजुर, लिएर आए।
एकछिन सुन्नुहोस् ल। तपाईँसँग तिनवटा बच्चा छन् हो, तपाईँले रङको काम गर्नुहुन्छ होइन त?
हजुर हजुर
समूहको मान्छेले भनेको तपाईँले ऋण लिनु भएको छ हो कतै?
हजुर हजुर।
तपाईँले लिनुभयो कि श्रीमानले लिएको?
के अरे धितो राखेर ऋण लिनु भएको लिए हो। अनि
तपाईँले लिनुभयो कि श्रीमानले लिएको?
त्यो एक ठाउँमा चाहिँ मैले लिए हो, उसैले लिँदे भनेर गएर ल्याइदे भनेर जबरजस्तीले मलाई घरबाट जान रुक्का ल्याउनु भए लिएर, नल्याउने भएदेखि तँलाई फेरि म मारिदिन्छु भने।
हजुर।
अनि फेरि जबरजस्तीले म रुँदै गएर पैसा निकालेर लिएर आयो 2 लाख रुपियाँ।
ए हजुर, कति लिएर आउनुभयो? 2 लाख रुपियाँ। अनि अर्को ठाउँमा?
अर्को ठाउँमा चाहिँ मलाई थाहा नै छैन, के अरे मेरो नाममा त्यहाँ म बिरामी भएको थिएँ, अनि त्यहाँ सही गर्नलाई आयो सम्म आएको थियो। अब किस्तालाई हो कि अब के गर्नलाई नाम लेख्न पऱ्यो भने अब मलाई पढ्न केही आउँदैन, नेपाली अक्षरदेखि मलाई केही पनि आउँदैन पढ्न।
हजुर,
र मैले नाम लेखिदिएँ, नाम लेखिदिइसकेपछि 2-3 ठाउँ मलाई थाहा छैन त्यो पैसा मैले समा पनि छैन, मलाई थाहा पनि छैन।
कति पैसा ल्याउनु भयो?
तर त्यहाँबाट पनि धेरै टर्चर आइरह, उसैले लिगेको हो, यसकै बुवाले।
श्रीमानले लिनुभयो, तपाईँको नाममा लोन झिक्नु भयो हो।
हजुर
अहिले तपाईँसँग तिर्ने पैसा छैन। अब कोठा जस्तो छ तपाईँको होइन, कोठामा बसिरहनु भएको छ।
छैन अहिले। यो नि अर्कैले दिएको भाँडाकुँडा हो पकाएर खानालाई होइन। उसले यस्तो पर्जादेखि भुइँमा ओछ्याएको कार्पेट धरिसक्यो उठाएर हिँड्या हो बाफल बस्दाखेरि भयो होला 1 वर्ष जस्तो।
कति भयो त श्रीमानले अर्को बुढी लिएर आउनु भएको? मैले तपाईँलाई फोनमै भनेको थिएँ नि, म त श्रीमान श्रीमतीको केस त लिन्न है।
हजुर भन्नुभएको थिएन।
है, मैले बिहानै भने नि त, मैले श्रीमान श्रीमतीको केसहरू लिन्न भनेपछि तपाईँले मेरो 3टा बच्चा छ, म यस्तो समस्या छ भन्नु भएर म आएको होइन।
हजुर हजुर।
तपाईँलाई के छ ल भन्नुहोस्, के गरिदिनु पऱ्यो ल भन्नुहोस्, के गर्दा सजिलो हुन्छ तपाईँलाई?
मलाई चाहिँ अब त्यो ऋण सबै तिरेर होइन, मेरो यो तिनवटा बच्चाले अब 1 रुपियाँ छैन हातमा होइन, यो तिनवटा बच्चाको बिचाल्ली नबनाएर राम्रोसँग पढाएर नहोस् अब जे गरेर पनि अब त्यो ऋण चाहिँ राम्रोसँग तिरेर घर जग्गा यो तिनवटा बच्चाको नाममा राखिदिएदेखि म त्यसमै खुसी छु।
हजुर हजुर, के कारणले छुट्टिनु भयो त श्रीमानसँग?
श्रीमानसँग पहिला छुटेको थिएन, न्यु चाहिँ यस्तो भयो, उसले यस्तो घर ठेक्का लिनुहुन्थ्यो, अनि एउटा केटी ल्याएर राख्नुभएको थियो होइन।
हजुर हजुर।
अनि सबै प्रथा चाहिँ मैले देख्यो, देखिसकेपछि त्यही केटीले नै पारिदिएको अब त होला नि। अब त्यो त्यहाँ उसलाई निकालिदियो मैले 6 महिनापछि, उसलाई निकालिसकेपछि अनि फेरि आयो 3 दिनपछि अर्को लिएर आयो।
3 दिनपछि अर्को लिएर आएँ भनेपछि
हजुर, त्यो उसको फोटोदेखिको सबै छ मसँग।
श्रीमानलाई धेरै केटी चाहिने रहेछ होइन त?
अँ मेरो त अब 11 वर्ष 12 वर्षमा बिहे गरेको, अहिले 22 वर्ष भयो मेरो बिहे गरेको।
ए कति वर्ष भयो बिहे गरेको? ए हजुर, अहिले कति वर्ष लाग्यो? ए हजुर हजुर।
म 11-12 वर्ष हुँदा ऊ 23 वर्षको थियो बुढो श्रीमान 20 साल।
ए हजुर, अहिले कति, अहिले त बुढो हुनुभयो होला।
अहिले ऊ 23 वर्ष हुँदाखेरि म 12 वर्ष थिएँ भने त अब कति वर्षको वरपर अहिले म त अहिले 32।
अहिले कति लाग्नुभयो तपाईँ? 32 लागिसक्नु भयो होइन त?
हजुर, नागरिकतामा चाहिँ 35-36 बनाएको छ
हजुर, तपाईँको छोरी हो?
उसमा चाहिँ। हजुर,
नानी नमस्ते।
नमस्ते।
हजुर, शुभ नाम भन्नु त?
रश्मिता रक्का।
हजुर, अलिक ठुलो स्वरले बोलिदिनु ल। सुनिता भन्नुभयो?
रश्मिता
रश्मिता रक्का।
रश्मिता। अहिले कति पढ्दै रश्मिता?
अहिले एकमा।
एकमा पढ्दै हो। अनि ऊ नानी चाहिँ कतिमा पढ्दैछ तपाईँको नानी?
नर्स।
केजीमा।
केजीमा हो। अनि के भएको थियो बाआमाको, के भएको थियो र छुट्टिनु भएको कति भयो थाहा छ?
पहिला बाबाले मम्मीलाई कति धेरै पिट्नुहुन्थ्यो, अनि हामीलाई भात अहिले पस्किन्छु भन्दा फेरि नपस्केको मम्मीले।
हजुर। ल बिस्तारै भन्नुहोस्।
अनि त्यसपछि त्यही न्युमा अनि झगडा परेको। अनि हामी अस्ति पानी खान्छौँ भनेर उ गरेको, जगमा मुतेर राखे रहेछ बाबाले, राखे रहेछ, जगमा मुतेर राख्नु भएको रहेछ।
हजुर। कसले? बाबाले के गर्नुभयो अरे?
त्यो मैले चाहिँ निली मम्मीले चाहिँ ओकालेको त।
पानी खाने भाँडोमा पिसाब फेरेको रहेछ।
सौता ल्याइसकेपछि कुरो गरे हो क्या उसले,
कहिलेको कुरा यो?
पोहोरकै कुरा हो, पोहोरकै कुरा हो।
तपाईँले पानी खान लागेको पानीको भाँडोमा पिसाब फेरेर राखेको रहेछ बुवाले, आफ्नै बुवाले। किन राखेको रहेछ?
मेरो रिसले जसरी पनि मलाई निकाल्नको लागि हो।
हजुर। ए तपाईँहरूसँगै
ऊ अर्को उसले अर्को ल्यायो, अर्को ल्याइसकेपछि त्यस्तो गरे हो।
तपाईँलाई निकाल्नलाई खान लागेको पानीमा फोहोर गरेर होइन पिसाब फेरेर राखिदिएको रहेछ।
हजुर,
खानुभयो त्यो पानी?
खाएको हो। मैले चाहिँ मुखमा हालेर ओकालो, उसले चाहिँ निल्यो, त्यही नै भयो।
अनि गाली गर्नु भएन बालाई, किन यस्तो खाने भाँडामा चाहिँ सु गरेको भनेर?
अनि मैले गाली गरेँ, गाली गरेपछि अब मेरो हात भाँचिदिने, तिघ्रा हात भाँचिदिने, तिघ्रा भाँचिदिने गरेँ होइन।
यता बस न नाना, यता बस त, बस बस।
अब गरिसकेपछि अनि अब केही सिप लागेन, बाउ मुद्दा केस अब चलाएँ होइन। अब चलाउनु त चलाएँ, चलाइदिएपछि भागिदियो।
अनि तपाईँले त्यस्तो भन्दा हात खुट्टै भाँचिदिएको तपाईँको?
मेरो तिघ्रा पनि भाँचिदिएको थियो असारको 15 गते मेरो तिघ्रा भाँचिदियो।
हजुर।
अनि के वैशाखको कति गते हो, वैशाख आमा खुवाउने औँसीमा हो क्या हो, हात भाँचिदियो। त्यहाँ हात भाँचिसकेपछि अनि केस चल्या हो।
ए हात खुट्टा दुइटै भाँचेको, एकैचोटि भाँचिदिएको?
एकैचोटि भन्नु मतलब हात अलिक कम भयो, अनि हात कम भएपछि फेरि टिक्रा भाँचिदिएको।
अनि कहाँको कहाँको हात भाँचिदिएको तपाईँको?
यही हात हो, दुई ठाउँ भाँचिदिएको थियो।
दुई ठाउँमा भाँचिदिएको। अनि खुट्टा कुन चाहिँ खुट्टा भाँचिदिएको?
हजुर, यही हो, मासु फुटेको थियो दुई तिन ठाउँ।
अनि मम्मीलाई कुट्दाखेरि तपाईँले देख्नु भएको बहिनी? तपाईँले आफैले देखाएको हो?
सब भन, सब भन,
हजुर।
किन पिटेको बाले मम्मीलाई?
डर नमानिकन भन्न सबै कुरा।
बाफलचोकमा हुँदा पहिला म चाहिँ दिदीको घरमा थिएँ माथि। अनि ममलाई के भन्छ अरे खुकुरीले निकाल्न खोजे रहेछ। अनि त्यसपछि दाइले उठेर लात्तीले हान्नु थाल्यो। अनि त्यसपछि त अनि के भयो भने हामी तल हेर्न आयो सबैजना। तल हेरेको त्यही ऊ खुकुरी निकालेर ऊ गर्न लाएर रहेछ। अनि
काट्न लागेको रहेछ।
काट्न लागेको त हो नि, काट्न लाग्यो भएर त होटेलको दिदीहरूले अनि छेक्यो, उसलाई हानेर उ गरे नि, नत्र किन त्यत्तिकै गर्थ्यो त।
होइन घाट काट्न लागेको थियो।
भन्न भन्न सबै कुरो भन्।
अनि तपाईँले देखेको आफ्नो आमालाई पिटेको?
हजुर।
तपाईँलाई मम्मीको माया बढी लाग्छ कि बाबाको?
मम्मीको।
मम्मीको। अनि तपाईँले केही गल्ती नगरिकन पिट्नु भएको श्रीमानले तपाईँलाई?
मैले त गल्ती गर्नै नपर्ने। अब ऊ मैले चामल सामल ल्यायो भने नि ऊ बेचेर रक्सी खाइदिने।
हजुर।
मैले घरमा काम गर्थेँ पहिला, अनि जब भयो यो त्यसले थाहा नै नपाउने ठाउँ गएर बस्छु भनेर यो ठाउँमा आएर बसेँ। अहिले 6-7 महिना भयो।
ए हजुर।
7 महिना हुँदा नि कोही दिन अब काम भए दिन खान पाइन्छ, काम नभए दिन खान पाइँदैन, यस्तै नै भइरहेकै छ अहिलेसम्म पनि। अनि जब यो समूहबाट मलाई धेरै टर्चर आयो क्या,
लोन झिकेको ठाउँबाट तपाईँलाई टर्चर आएर तपाईँले कल गर्नुभयो?
टर्चर आयो कि भने उसलाई खोजेर यो ठाउँमा लिएर के भने गर भन्ने भयो, कोही अब कालो सूचीमा हालिदिने घर जग्गा भन्ने भयो। अब मेरो त तिनवटा बच्चाको बिचाली भयो, उसले त बुढी लिएर हिँडेको छ होइन। मेरो बच्चाले त जसरी पनि मैले उ गर्नु पर्यो, न्याय त दिलाउनु पर्यो नि।
हजुर। हजुर।
उसको बाउको सम्पत्तिमा यो मेरो बाउको सम्पत्ति हो भन्ने त बनाउन पर्यो नि।
हजुर।
भने यति चाहिँ गर्न पाएदेखि हुन्थ्यो। अब कहाँबाट के गर्दा होला,
तपाईँले केही गल्ती गर्नु भएको छैन नि?
मेरो गल्ती केही पनि छैन। मेरो गल्ती भइदिएको भए ऊ एकचोटि टिकटकको लाइभमा आएको थियो अस्ति पनि, मलाई बुढा भन भनेको थियो, मैले भनिनँ, मलाई धेरै चित्त दुख्यो भनिनँ मैले। मलाई किन भन्न परेको छ र? आफ्नो बुढो अर्काले लिएर हिँडिसकेर अर्काको बुढीलाई आफ्नो बनाएर बसिरह भने अनि मैले कसरी भन्नु? मेरो तिनवटा बच्चा म पालेर कोही दिन खान पाएको छु, कोही दिन खान पाएको छैन। एक दिन 5 दिन काम गऱ्यो भने 15-20 दिन काम हुँदैन होइन।
हजुर हजुर।
त्यस्तो गरी गरी पालेर बसेको छु बच्चा।
हजुर।
अब जसरी पनि मलाई न्याय चाहियो ऊबाट।
त्यही भएर कल गर्नुभयो मलाई। अनि तपाईँलाई एउटा कुरा थाहा छ कि छैन, अब दाइले पनि कल गर्नुभयो, तपाईँले कल गर्नुभयो।
हजुर, त्यही भएर कल गरेको, मलाई न्याय चाहियो।
मैले टुकी नेपालले बुढाबुढीको केसहरू हेर्दैनौँ हामीले
अनि मम्मीलाई कुट्यो।
हजुर हजुर
है। हामीले अरू म तपाईँलाई के सहायता गर्न सक्छु भन्दा नानु एकछिन नगर न ल। अनि मैले यस्तो श्रीमान श्रीमती केसहरू कहिले पनि हात हालेको छैन अहिलेसम्म, मैले हाल्न पनि नपरोस् है।
हजुर हजुर।
मैले दुःख पाएको भनेर उहाँ दाइले कल गर्नुभयो, मेरो भिडियो हेर्नु भएको रहेछ होइन।
मैले धेरै दुःख पाएको छु। मेरो बुवा मम्मी मेरो माइतीमा नि कोही छैन, मलाई साथ सपोर्ट दिने कोही छैन होइन।
हजुर सुन्नु न, श्रीमान श्रीमतीको केस रहेछ तपाईँको।
हजुर,
मैले सक्ने ठाउँबाट, मैले हुन सक्ने ठाउँबाट तपाईँलाई सहायताको लागि मैले गर्न सक्ने ठाउँबाट म सहयोग गरिदिन्छु है। बच्चाहरू सानसानै रहेछ, अब ठुलो छोरा रहेछ तपाईँको एउटा, ठुलो छोरा भनेकै नमान्ने है।
मान्दैन,
अहिले भर्खरै यहाँ बस बाबु, एकछिन कुरा गरौँ, तिम्रो मम्मी यस्तो हुनुहुन्छ भनेर अब मैले भर्खर पढाइदिने भनेर सोचिरहेको थिएँ उसलाई।
ऊ बस्दैन,
ऊ एकदम हरामी खालको रहेछ होइन।
हरामी
मेरो गोजीमा चुरोट छ हेर्छस् भन्यो मलाई भर्खरै, हो कि होइन?
अघि नै भने
हो कि ल भन्नुहोस् त। छोराले पनि तपाईँलाई नहेर्दा कति वर्ष छोरा हो?
मलाई कसैले नि हेर्दैन। मेरो बाबुआमादेखि मेरो कोही छँदै छैन होइन। मैले मेरै बच्चाको बिचाली भएको अलिकति तनाव त्यसमै अर्थमा भन्दा पनि मेरो बच्चाको भविष्य चाहिँ मैले कसरी सुपार्ने भन्ने चाहिँ मलाई त्यति भइरहेको छ। घर जग्गा पनि सब धितो राखेर उसले पैसा निकालेर हिँडेको छ होइन। सबै केटीहरूलाई पैसा खुवायो कि के गर्यो भने मलाई थाहा पनि छैन। अहिले मलाई बिजोग बनाएर मेरो रुमको सामान सब उठाएर होइन, मेरो बच्चाको बिजोग बनाएर हिँडेको छ ऊ। जसरी पनि ऊ ठाउँमा यो ठाउँमा छु म भनेर कन्ट्याक्टमा आओस्, ऋणहरू तिर्दोस् होइन।
हजुर।
भोलि मलाई बदनामी नहोस्, मेरो बच्चालाई भोलि त्यो घर जग्गा भने मेरो छोरा तिनवटा बच्चाले पाउन पाओस्, यिनीहरूको नाममा गर्न पाओस्। ऊ भने जेसुकै गरोस्, अब बोकेर चाहे हिँडोस्, पछि जेसुकै गरोस्, तर मेरो तिनवटा बच्चाको भविष्य चाहिँ नबिग्रोस् भन्ने मात्रै हो।
तपाईँलाई 12 वर्षमा बिहे गरेको श्रीमानले?
12-13 वर्षमा बिहे गरेको।
तपाईँ 12-13 वर्ष हुँदाखेरि अनि के भनेर बिहे गरेको तपाईँले?
मेरो बुवा मम्मी सानैदेखि नभए हो, सानैदेखि नहुँदाखेरि मेरो सानो बाउ मम्मी पहिला गएको, सानो बाउले पालेर हुर्काएर अनि त्यत्तिकै बिहे भएको।
ठ्याक्कै कति वर्ष हुनुहुन्थ्यो तपाईँ बिहे गर्दाखेरि?
हजुर,
बिहे गर्दाखेरि ठ्याक्कै कति वर्ष हुनुहुन्थ्यो?
म त्यो 12-13 वर्षको थिएँ होला।
12 या 13 वर्ष।
हजुर
अनि त्यो बेला उहाँ 23 वर्ष हुनुहुन्थ्यो होइन?
हजुर।
23।
खच्चड टोलाएर हिँड्थ्यो उहीँ गाउँमै।
अनि तपाईँलाई फकाएर बिहे गर्नुभयो कि माया गरेर?
मलाई फकाएर मागी बिहे नै हो फकाएको।
मागी बिहे नै हो।
मागेर।
तपाईँले हुन्छ भनेर बिहे गर्नुभयो। त्यो बेला सानै उमेरमा बिहे हुन्थ्यो हो?
सानै उमेरमा भन्दा पनि मेरो चाहिँ बुवा मम्मी नभएर नि होला क्या, सानै उमेरमा भयो। मेरो भाइको नि सानै उमेरमा भयो।
Toilet, toilet, toilet,
बा 6 महिना, भाइ 6 महिनाको थियो बुवा खस्दाखेरि। अनि त्यहाँबाट मम्मी पहिला गयो, पहिला गएपछि हामीलाई लिएर गएको हो।
हजुर हजुर हजुर।
हामी दिदीभाइ छौँ। अब भाइको पनि त्यस्तै अवस्थै छ होइन, उसले पनि कता कता हेरोस् र समूहबाट पनि।
पढ्नु भएको छैन तपाईँले?
हजुर, मलाई नेपाली अक्षरदेखि केही पनि आउँदैन।
पढ्नु चाहिँ भएको छैन।
र तेरो बिजोग बनाउँछु म भन्ने, बाफाल बस्दा पनि तँलाई मार्छु भन्ने, राति राति आएर तँलाई काट्छु, कतिन्जेल बाँच्छेस् भन्ने। अनि त्यहाँको दिदीहरूले तँ सर कोठा सर भने होइन, म कोठा सरेँ, तर ज्वाइँको र मेरो फोटो जोडेर फेक आइडी बनाएर होइन फेसबुकमा हालेर यी यसरी पहिला गयो भनेर बनायो।
toilet, toilet.
त्यो पनि छ मेरो मोबाइलमा। उसले मलाई धेरै निकाल्ने कोसिस गर्यो।
अनि तपाईँहरूले के पुलिस केस यताउता जानु भएन? सबभन्दा पहिला त पुलिस जाने हो नि त।
गएको यो साइबर केस पनि परेको छ यहाँ 2-3 ठाउँ, ज्वाइँहरूले आएर हाल्नु भएको होइन।
ए हजुर हजुर।
मलाई ज्वाइँ छ त्यतिखेर मैले त्यो ज्वाइँहरूलाई मैले चिनेको पनि थिइनँ। जब साइबर केस पऱ्यो, परिसकेपछि अनि चिनजान भयो बरु होइन बरु त्यतिखेर विशाल मिजर।
के हो तपाईँको श्रीमानको नाम के हो? विशाल मिजार।
हजुर,
अनि उहाँले अहिले काम के गर्नुहुन्छ?
अहिले यस्तै घरको काम होला, यही घरकै काम पहिल्यैदेखि ठेक्का लिने हो घर।
घरको काम गर्नुहुन्छ। हजुर हजुर।
अनि ठेक्का लिएर गर्थेँ। अनि अहिले अस्ति नै केटाको फोन गरेर तैँले जे गर्न सक्छस् गर रे, मलाई भेट्टाउन सक्दिनँ अरे होइन, तेरो तँलाई म भेटायो भने कुनै दिन म मार्छु रे भनेर धम्की पनि देखाएको थियो एकचोटि फोन गरेर।
अनि तपाईँले पुलिस चौकीमा जाहेरी दिनुभएको छ?
जाहेरी दिँदा पनि यो रुमको सामान उठाउँदा नि कालीमाटीमा केस हालेँ मैले एकचोटि उठायो, उठाएपछि मैले लगेर उसको दाजुभाइले नै उठाएछन् मेरो रुमको सामान। त्यहाँ चौकीमा आएर होइन, सबैले चौकी जा भने चौकीमा गएर त्यो सामान फिर्ता लिग्यो होइन। लिगिसकेपछि गएर 5 दिन जति थुनाइदिएँ दाजुभाइलाई नै त्यहाँ मैले होइन। त्यहाँबाट निस्केपछि अब म केही गर्दिनँ, म अब यस्तो गर्दिनँ भने, ल होला भने होइन, निक्ल्यो, निकालिदिइसकेपछि अनि बस्ला राम्रो छ भने। भन्दा भन्दै आफू काममा जाने, कहिले के सामान उठाउने कहिले के सामान उठाउने गरेर यो भुइँमा छन् कार्पेट धरिसक्यो उठाएर एउटा यो खाट छ, यो थोत्रो दराज छ त्यसको पनि अहिले एउटा र्याक छ। यो खाने भाँडादेखि चाहिँ पकाउने भाँडादेखि सबै कोही यता तलतिर दिएको छन्, कोही उतै उहीँ बाफालमै दिएको छन् होइन।
हजुर।
त्यस्तो गरेर बसेको छु। सामान चाहिँ सबै यस्तो यो बाल्टिनी यो अलि रङ लाउनु पऱ्यो, यो बाल्टिनीहरू चाहिँ थुप्रै लिएर आइसकेँ, बरु पानी खाने भाँडो हुन्छ भन्दै कहिले दाइहरूसँग कहिले अर्को ठेकेदारसँग घरिघरि मागेर ल्याएर खाइरहेको छु।
हजुर।
उसले नत्र भने एउटा पानी खाने ऊ पनि थिएन होइन नि, पन्नो एउटा पानी खाने जग पनि थिएन क्या, त्यस्तो गरेर हिँडेको उठाएर।
यिनीहरू कहाँ पढ्दैछन् अहिले? कहाँनिर पढ्न त पढ्दैछन् होइन नि?
अहिले यहाँ स्कुलमा अहिले 4-5 महिना भयो पढ्नु थालेको।
पढाइ चाहिँ नछोड्नु है, पढाइ नछोड्नु। दाइले पढाइ छोडेको छ है। त्यो कपडा नखोल नानु, हुँदैन, हुँदैन है, त्यस्तो गर्नु हुँदैन ल।
मै के गरे यो यहाँ?
अनि
सुआयो सुआयो
उसलाई सुहाएर सुको लागि लगिदिनु न त।
सुआयो।
ढोका खोलिदिनु त।
अब तपाईँको के छ त चाहना, के छ त भन्नुहोस् त।
अब चाहना चाहिँ अर्थ के भन्दा पनि अब मेरो नानीहरूलाई राम्रोसँग उ गर्ने, पढाउने यताउति गर्ने र समूहको ऋण जति सबै सिद्धाउने तिरेर र घर जग्गा यो तिनवटा बच्चाको नाममा होइन कागज गरेर अनि यिनीहरूको यो तिनवटा बच्चालाई नरुवाउने, किन घर न घर न घाट किन बनाउनु।
हजुर।
मेरो त बिजोग भयो होइन, म माइतीदेखि नै सबै बिजोग भएर बसेको मान्छे हो होइन, तर यो बच्चाको चाहिँ बिजोग नहोस् र भोलि न घर न घाट भन्ने नहोस् होइन, त्यति मात्रै हो।
हजुर।
अब अर्थ के भन्ने है उसले।
ठिक छ, नआत्तिनु होला। मैले बच्चाहरूको लागि चाहिँ मैले सहयोग गरिदिन्छु दिदी है।
हजुर
श्रीमान श्रीमतीको कुरामा म त्यति धेरै आफू चासो पनि राख्दिनँ। म त्यति धेरै मलाई छिरेर होइन यसो गर्नुहोस् त्यसो गर्नुहोस् भनेर मलाई उक्साउनु पनि आउँदैन, नराम्रो कुरा गर्न पनि आउँदैन।
हजुर हजुर
म राम्रै सजेसन दिन्छु है।
हजुर
सकेसम्म तपाईँको श्रीमानले बुझिदिनु भएको होस्। बच्चा बच्ची भइसकेपछि अब बच्चाहरूको नागरिकताहरू के अरे
हजुर। जन्म दर्ता जति सबै कान्छी बुढी चाहिँ भाँठा लगेर दिएछ।
ठिकै छ।
तराडीले तैँले के गर्न सक्छस्, मेरो पूर्जादेखिको सबै जन्म दर्तादेखिको सबै मसँग छ, तैँले के गर्न सक्दिनस्, जा गर रे, मिडिया ला चाहे मिडिया ला चाहे चौकी ला चाहे पुलिस ला, तैँले मलाई भेटाउन नि सक्दिनँ अरे।
ठिकै छ, कसैलाई ठिकै छ, ठिकै छ। यस्तो हो क्या, मान्छेको के हुन्छ नि, तपाईँसँग अहिले केही छैन, तपाईँले केही गर्न सक्नु भएको छैन, त्यो भएको कारणले गर्दाखेरि तपाईँलाई हेपेर।
अनि छैन, म छैन, मैले सकेको मसँग पैसा छैन, पैसा नभएपछि मैले के गर्नु, बच्चालाई खानिदिउँ कि आफू खाउँ कि के गर्नु सक्नु मैले।
ठिक छ, एकछिन मेरो कुरा सुन्नुहोस् ल, नआत्तिनुहोस् है। त्यस्तो मान्छेलाई तलाउनलाई धेरै धेरै खालका मान्छेहरू छन्, नभए होइन, बुझ्नुभयो नि, बुझ्नुभयो?
हजुर।
तपाईँलाई एकल महिला देखेर तपाईँलाई उहाँले हेपेर बोल्नुहुन्छ भने ठिक छ, तर उहाँ पनि त्यो संसार छोडेर जानुपर्छ एक दिन, होइन?
पर्छ। यहाँ बालाजु आएर बसेँ म, बालाजु आएर बसिसकेपछि उसले के भन्छ, जतिखेर पनि त्यो अस्ति नै फोन गरेर तँलाई मार्छु, तँ कुन ठाउँमा आउँछस् आइज, 10 बजी राति पनि बोलाउने मलाई बालाजु चोक, यो बच्चाहरूको बिजोग बनाउनलाई मलाई मार्छु भने धम्की देखायो। अनि छोरोले भन्यो आज तैँले सके तैँले गर, मैले सके म गर्छु भने क्या। छोरोले मेरो मम्मीलाई टर्चर नदे, धेरै रोएर बसेर मर्ने बेला भइसक्यो मम्मी, धेरै टर्चर नदे भनेपछि अनि त्यहाँबाट तैँले सके तैँले, मैले सके मैले भनेपछि अनि त्यहाँबाट अनि फोन चटक्कै गर्न छोडेको थियो। अस्ति टिकटकको लाइभमा आएको थियो, मलाई एकचोटि बुढा भन् भनेको थियो। म किन भन्नु बुढा होइन, मेरो अधिकार मेरो भाग जम्मै अर्कालाई दिइसकेपछि म कसरी बुढा भनौँ, र मेरो बच्चाको त बिच्चाले बनाएर हिँडेको भने म कसरी भनौँ क्या त्यो उसलाई भनेर मैले भन्न सक्दिनँ। यो पल्जाउँदै घाउ फेरि विषय भइसकेको घाउ पल्जाउन नआइज भनेर भनिदिएँ। अनि त्यो भनिसकेपछि ऊ गयो, उसको कान्छी बुढी जस्तो झगडा परेछ। अहिले सबैमा मलाई बोलाएको हानेको हो।
ठिकै छ, अब त्यो उहाँहरूको तपाईँहरूको के छ कसो छ त्यो मिल्ने कुरा चौकीमा गएर या तपाईँ अदालतमा गएर यो कुराहरू गर्न सकिन्छ। कसैले पनि कसैलाई नराम्रो गर्न पाइँदैन है, यो संसारमा आइसकेपछि है।
गरेको हो। हजुर
यो पशुपन्छीलाई त केही गर्न पाइँदैन, मान्छेको त छुट्टै कुरा छुट्टै कानुन छ होइन। त्यो भएको कारणले गर्दाखेरि कानुन अनुसार जानु ठिक हो है, कानुन अनुसार जानु होला।
हजुर हजुर
यता आएर यसो भन्ने उता गएर उसो भन्ने त्यो चाहिँ झगडा गर्ने चाहिँ किन, बच्चा छ तपाईँको त होइन, बच्चा भएको कारणले गर्दा तपाईँलाई काटै केही भइहाल्यो भने बच्चाको बिजोग होइन।
हजुर। उसले त मलाई जतिखेर पनि भेट्यो भने मार्छु नै भनेर अझै पनि भनिरहेको हो।
मेरो कुरा सुन्नु न एकछिन, मेरो कुरा सुन्नु न, कि तपाईँ सिध्याउनु म बोल्छु है, कि बोल्नुहुन्छ भने बोल्नुहोस् त, केही छ भने भन्नुहोस्, न त म एकछिन बोल्छु ल, तपाईँलाई केही कुरा भनिदिन्छु म।
हजुर
एउटा कुरा के भन्दाखेरि तपाईँ बच्चाको आमा भइसकेपछि गएर झगडा गर्ने पनि होइन, आफू एउटा ठाउँमा बस्नुहोस् होइन।
हजुर
उहाँले नराम्रो गर्नुभएको छ भने पुलिसको सहायता लिनुपर्छ, सिधै गएर भिडियो बनाएर पोस्ट गर्ने पनि होइन होइन।
हजुर
तपाईँलाई मैले अघि बिहान पनि मैले भनेँ नि त, श्रीमान श्रीमती केस म गर्दिनँ, बच्चा छन्, 3जना बच्चा छन्, माया लाग्यो।
हजुर
तपाईँको जेठो छोरा नपढेको रहेछ है, नपढेको रहेछ, यदि उसले पढ्छ भने म पढाइदिउँला, पढ्छ भने है।
हजुर
अब त्यो पढ्ने खालको जस्तो मलाई लागेको छैन, 14 वर्ष भयो, सानै उमेर हो अहिले, बिग्रेर तपाईँलाई झगडा गरेर तपाईँसँग न्यु खोजेर हिँड्दो रहेछ होइन।
हजुर
त्यो भएको कारणले गर्दाखेरि चाहिँ त्यो नगर न। अनि त्यो भएको कारणले गर्दाखेरि चाहिँ तपाईँलाई मैले के भन्दैछु भन्दाखेरि आफू चाहिँ आफू ठाउँमा बस्नुहोस् है, र अधिकारका कुराहरू तपाईँले पाउनुहुन्छ, कानुनमा जे जे लेखेको छ त्यो तपाईँले पाउनुहुन्छ, तपाईँको न्याय कहीँ पनि जाँदैन होइन।
हजुर
नेपाल कानुनले तपाईँलाई सहायता गर्नुभएको होस्, त्यो सँगसँगै त्यो अलावा अरू केही सहायता चाहियो भने मलाई पनि कल गर्नुहोस्। मैले चिने जानेका ठुला दिग्गज मान्छेहरूलाई तपाईँ समक्ष भेट्न पठाइदिउँला है। र म चाहिँ केसमा गएर तपाईँहरूसँग झगडा गर्नु भन्दिनँ है, सकेसम्म राम्ररी कुरा गर्नुहोस्।
हजुर
तपाईँले आज झगडा गर्नुभयो भने बच्चाले सिक्छ, तपाईँले आज नराम्रो बोल्यो भने बच्चाले सिक्छ, तपाईँले नराम्रो खानु भने बच्चाले सिक्छ होइन।
हजुर
त्यो भएको कारणले गर्दाखेरि बच्चालाई राम्रो शिक्षा दीक्षा दिने भने सबैभन्दा पहिला भनेको आमा हो, बुझ्नुभयो नि।
हजुर
सहकारीले कल गर्छ भने जानुहोस्, त्यहाँ सँगै बोलाउनुहोस् श्रीमानलाई होइन। श्रीमान आउँदैन भने मेरो श्रीमान आउनु भएको छैन, जहाँ पनि ठुलो स्वरले बोलेर चर्केर रोएर मात्रै हुँदैन के, तपाईँले मिलाउनलाई अलिकति शान्त भएर मिलाउनु होला।
हजुर
अब अघि तपाईँले मेरो घरमा चामल छैन यताउता भन्दै हुनुहुन्थ्यो होइन, अब बच्चाहरू छन् तपाईँको, मैले धेरै पैसा त बोकेको छैन है, यो 1000 रुपियाँ छ ल, तपाईँले चामल ल्याउनुहोस् ल, चामल ल्याउनुहोस्, अनि भोलि म तपाईँलाई घर देखिहालेँ मैले केही ल्याइदिन्छु मैले
हजुर
पैसा कति देखाएर त पैसा।
रासन पानीहरू है त। हुन्छ दिदी, हुन्छ नि है, आफ्नो ख्याल गर्नु होला। यो मेरो आमाको तर्फबाट है हजुरलाई रकम चाहिँ चामल ल्याएर तरकारी सरकारी त थोरै होला केही होला होइन, ल्याएर खानुहोस् तपाईँहरूले। अनि अरू मैले के भनिदिँदा के गरिदिँदा तपाईँलाई सहज हुन्छ, मबाट तपाईँलाई के सहयोग गरिदियो भने अझ तपाईँलाई सहज हुन्छ ल भन्नुहोस्।
सच चाहिँ अब त्यही हो, उसलाई जसरी नै भेटाएर हजुर।
श्रीमानलाई
अनि त्यहाँबाट त्यो ऋण जति सबै तिर्दिएदेखि र अनि त्यो घर जग्गा मेरो तिनवटा बच्चाको नाममा राखिदिएदेखि अर्थ मलाई त ऊ मलाई बरु चाहिँदैन होइन, तर मेरो बच्चाको चाहिँ भविष्य नबिग्रोस् भन्न मात्रै खोजेको।
होइन, तपाईँको विवाह दर्ता छ नि होइन?
मेरो बेदर्द नागरिकताहरू छ।
सबै छ भने तपाईँले कानुनबाट पाउनुपर्ने सबै पाउनुहुन्छ।
हजुर
तपाईँले यसरी आएर घरको कुराहरू मैले सधैँ भन्ने गर्छु सबैलाई, यसरी आएर भिडियो बनाएर भिडियोमा प्रदर्शन आफ्नो जिन्दगी देखाएर मात्रै हुँदैन है।
हजुर।
सकेसम्म बुढाबुढीको केस भनेको आफैले मिलाउनु राम्रो होइन।
धेरै कोसिस गरेको मैले मिलाउनलाई, अब यसरी मिल्ने बस्ने भनेर होइन। उसलाई मैले एउटा कोठा पनि दिएको थिएँ, दिएपछि उनीहरू बुढाबुढी बसेको पनि थियो। बसेपछि उसको कान्छी बुढीको कुरा सुन्ने अनि न्युज झिक्ने, आउने, चुट्ने पिट्ने होइन गऱ्यो।
त्यो त भइरहन्छ क्या, यो भनेको तपाईँको
गरिसकेपछि अनि अब हात भाँच्दियो दुई तिन ठाउँ हात भाँचिसकेपछि अनि बाउ मुद्दा केस चलाएको हो।
हजुर।
चलाइसकेपछि उसको कान्छी बुढी चाहिँ पनि पक्राउ पुर्जी आएको थियो, यहाँ कालीमाटीमा पनि आएको थियो, तर उसलाई अहिलेसम्म भेटाउन सकेको छैन।
ठिकै छ, ठिकै छ। उहाँले तपाईँलाई धेरै गर्नुभयो भने बुझ्नु पनि सारा नेपाली जनता हुनुहुन्छ होइन।
चासो नदिएर हो कि। हजुर हजुर
उहाँलाई तपाईँलाई अबको दिनमा केही त्यस्तो यताउता नराम्रो केही गर्नुभयो भने अहिले त म एकजना छु होइन, एकजना आएको छु म है।
हजुर
सारा सबैलाई म तपाईँको यस्तो यस्तो भएको छ यहाँ भनेर म पठाइदिउँला कि, सबै मिडियाहरूलाई म सम्पर्क गराइदिउँला। त्यस्तै ठुलै तपाईँलाई समस्या पऱ्यो भने सबैतिरबाट गरिदिउँला।
हजुर
अहिले अब यो मैले बच्चाहरूको भविष्यको लागि मैले धेरै बोल्न पनि चाहिनँ, किन भन्दाखेरि यिनीहरूको चाहिँ दिमागमा के छ के हुन्छ भन्दाखेरि मेरो मम्मीले दुःख गरिरहेछन्, मेरो मम्मीले चाहिँ यो पीडा गरिरहेछन्, बुवाले यस्तो दुःख गरिरहेछन् भनेर उनीहरूले पढ्न पाउँदैनन्, बुझ्नुभयो नि।
हजुर हजुर।
यदि
मेरो टर्चरले गर्दामा कहाँ यिनीहरूको यति पिडिएर रुन्थेँ कि, यति रुन्थेँ कि अहिले मैले चाहिँ अलिअलि अलिअलि काम गर्न थालेपछि अलिअलि ऊ भयो। अनि सामान पनि कोहीले ऊ त्यहाँ तल्लो कोठा दिदीहरूले पनि दिनुभएको छ, उतापट्टि दिदीहरूले नि भाँडाकुँडा उनी छ नि होइन।
हजुर त्यही त मैले के भन्दैछु हजुरलाई है, मैले के भन्दैछु भन्दाखेरि बच्चाहरूलाई टर्चर हुने खालका कुराहरू पनि नगर्नु होला है।
हजुर।
जाडो खानुहुन्छ कि हुन्न? खानुहुन्न नि है, नखानु होला।
खाँदैन।
र बच्चाहरूलाई शिक्षा दीक्षाको लागि समस्या पऱ्यो भने हामीलाई पनि सम्झिनु होला, हामीले सक्ने केही न केही सहायता गर्नेछु।
हजुर
र अर्को कुरा रह्यो, सकेसम्म झगडा नगर्नु होला, बच्चाहरूको दिमागमा नराम्रो असरहरू पर्छ। तपाईँले आज ठुलो सहयोग गर्नु
हजुर। मसँग अहिले सम्पर्क नभएको त अहिले धेरै कति 5 महिना जस्तो भयो होला, 5-6 महिना। नत्र फोन गर्ने टर्चर दिने, फोन गर्ने टर्चर दिने भएको थियो।
ठिकै छ, मैले श्रीमानतिर गइनँ, म तपाईँको श्रीमानतिर गइनँ, म तपाईँतिर आएँ है।
हजुर
तपाईँको श्रीमानले के गर्नुहुन्छ कसो गर्नुहुन्छ तपाईँले भन्नुभयो, उहाँको बारेमा मलाई बोल्नु पनि छैन।
हजुर
उहाँले तपाईँलाई सहायता गर्ला नगर्ला त्यो आफ्नो ठाउँमा छ।
हजुर
तर मैले तपाईँलाई के भन्दैछु, कानुन विपरीतको काम उहाँले गर्नुभएको छैन, कानुन अनुसारको उहाँले सजाय पाउनुहुन्छ।
हजुर।
राम्रो तरिकाले तपाईँको केस भएको छैन भने भन्नुहोस् होइन, कता के ठिकै छ, कानुनी परामर्श
केस चाहिँ भएकै छैन नि। केस त अब बहुमुद्दा केस चाहिँ चल्यो हो, चलिसकेपछि अनि ऊ जेलबाट 2-3 महिना निस्किहाल्यो। निस्किसकेपछि फेरि कान्छी बुढी त्यसै गएर बसेको हो कि।
ठिकै छ। तपाईँहरूको आफ्नो व्यक्तिगत कुरा म यसमा मैले तपाईँलाई घोषणा पनि चाहिनँ, यो कुरा म निकाल्दा पनि निकाल्दिनँ होइन।
हजुर
तर म तपाईँलाई के भन्छु भन्दा नि, यदि त्यस्तो समस्या छ भने म दिग्गज मान्छेहरू हुनुहुन्छ, उहाँहरूलाई सम्पर्क गराइदिउँला होइन।
हजुर
र यसरी मैले यो तपाईँको भिडियोबाट सबैलाई भन्छु कि घरको झगडा मिडियामा आएर बोलेर हुँदैन है। घरको झगडा जहिले पनि म यति कुरा भन्ने गर्छु कि तपाईँको बच्चा देखेर मात्रै बोलेको हो म, नत्र म अघि त्यहीँबाट फर्किन खोजेको थिएँ होइन।
हजुर हजुर।
बच्चा तिनवटा बच्चा रहेछ, सानो बच्चा देखेपछि माया लाग्छ हेर्नुहोस् होइन।
यसको नि अपरेसन गर्नुपर्छ, नाकको पलै छैन।
हजुर मैले थाहा पाइसकेँ नाकमा समस्या रहेछ, अनि त्यही नै भन्न चाहन्छु। अब सबैले तपाईँलाई सहयोग गरिदिनु भएको, साथ दिनुभएको होस् दिदी है। तपाईँ एक्लो महिला हुनुहुन्छ र तपाईँको लागि कोही छैन नभन्नु, म पनि छु है, मैले साथ दिन सक्छु तपाईँलाई है।
हजुर
र मसँग भएका जति पनि मान्छेहरू हुनुहुन्छ सबैलाई म तपाईँलाई केही न केही सहायता दिन गर्नलाई अनुरोध गर्दछु है। तपाईँ एक्लै हुनुहुन्छ चाहिँ नसोच्नु है, भिडियो बनाएर मात्रै सबै कुरा सहायता दिने भन्ने हुँदैन क्या।
हजुर हजुर। हुँदैन।
भिडियो नबनाइकन पनि मैले धेरै सहयोग गरेको छु, बुझ्नुभयो नि।
हजुर
धेरै केसहरू सल्भ गरिदिएको छु मैले। त्यो भएको कारणले गर्दा नआत्तिनु होला, राम्ररी बस्नु होला। अनि तपाईँको श्रीमानबाट पाउनुभएको दुःखको लागि अब तपाईँले सहनु भएको छ, बच्चाहरूको अनुहार हेरेर हाँस्नु होला है।
हजुर।
अब अरू के भनौँ दिदी अब है त।
त्यही नै गरेर बसेको छु। यो बच्चाहरूको अनुहार हेरेर हाँसेर बसेको छु। कहिले रुवाएको छु, कहिले हाँसेको छु, कहिले बच्चा पनि रुन्छन्, आफू पनि रोयो होइन। कोही दिन के हुन्छ, कोही दिन के हुन्छ, त्यस्तै नै भइरह अहिलेसम्म।
हजुर शुभ नाम भनिदिनुहोस् त।
मेरो ईश्वरी मिजा।
श्रीमानलाई के भन्न मन छ?
उसलाई चाहिँ जसरी भए नि अगाडि आएर होइन, म ऋण तिर्छु र भनेर अनि मेरो छोराछोरीको नाममा घर जग्गा पास गरिदियो भने त्यति नै छ, अर्थ केही पनि छैन ऊबाट।
हुन्छ, धेरै धन्यवाद छ है त। हस्।